काठमाडौँको पशुपतिनाथ मन्दिरको त्यो बिहानी पखको समयलाई एकछिन सम्झनुहोस् त हाम्रा साथीहरू।
हजुर, एकदमै शान्त अनि भनौँ न एउटा गहिरो भक्तिले भरिएको माहौल हुन्छ त्यहाँ।
हो नि, बागमती नदीको किनारमा गुन्जिरहने मन्दिरका घन्टीहरूको आवाज, हावामा फैलिएको त्यो धूप र चन्दनको सुगन्ध, अनि टाढा टाढाबाट खाली खुट्टा हिँडेर आउनुभएका भक्तजनहरू।
उहाँहरूको त्यो अगाध भक्ति र समर्पण देख्दा साँच्चै मन छुन्छ।
एकदमै। अनि दशैं जस्ता महान चाडपर्वहरूमा देवताहरूलाई खुसी पार्न, उहाँहरूको आशिष पाउन वा कहिलेकाहीँ त सम्भावित क्रोधबाट बच्नका लागि चढाइने प्रसाद र बलिका दृश्यहरू पनि हामीले देखेका छौँ।
हजुर, ती दृश्यहरू त हाम्रो समाजमा एकदमै सामान्य र गहिरोसँग जरा गाडेर बसेका छन् नि त।
हो, त्यसैले सम्पूर्ण सुन्नुहुने हाम्रा प्यारा हुर्कदै गरेका पुस्ताका साथीहरू अनि हिन्दू परिवारमा हुर्कनुभएका अनमोल साथीहरू, यहाँहरू सबैलाई आजको यस विशेष गहिरो अध्ययनमा धेरै धेरै न्यानो स्वागत छ।
दृश्य नि त्यो अत्यन्तै शक्तिशाली छ के।
हजुर।
जब हामी हाम्रा पुर्खाहरूको त्यो समर्पण, त्यो त्याग र भक्तिलाई हेर्छौँ, तब हामीले मानिसको हृदयमा लुकेको एउटा अत्यन्तै गहिरो सत्यलाई महसुस गर्छौँ।
कस्तो सत्य?
हाम्रा पुर्खाहरूले ईश्वर कति पवित्र र शक्तिशाली हुनुहुन्छ भन्ने कुरालाई असाध्यै गहिरोसँग बुझ्नु भएको थियो नि त। यो ईश्वरीय शक्तिलाई खोज्ने, सत्यलाई चिन्ने र ब्रह्माण्डको सन्तुलनलाई कायम राख्ने एउटा सुन्दर र इमान्दार प्रयास हो।
साँच्चै त्यो मानिसको भित्री खोज हो नि, होइन र?
एकदमै हो। मानिसको अन्तःकरणले सधैँ यो महसुस गरेको छ कि ईश्वरीय पवित्रताको अगाडि हामी कतै न कतै चुकेका छौँ।
अनि त्यसलाई सच्याउन केही न केही अर्पण गर्नुपर्छ भन्ने भावना आउँछ।
ठ्याक्कै त्यही हो।
हाम्रो आजको यस अध्ययनको मुख्य उद्देश्य पनि त्यही भक्तिको केन्द्रमा रहेको एउटा गहिरो प्रश्नको उत्तर खोज्नु हो।
हजुर, अत्यन्तै महत्त्वपूर्ण प्रश्न।
प्रेमको अद्भुत मिलन भयो भन्ने कुराको चुरो कुरो केलाउनेछौँ।
यो साँच्चै नै रोमाञ्चक र गहिरो यात्रा हुनेछ। अब यदि हामीले हाम्रो हिन्दू अवधारणालाई हेऱ्यौँ र त्यसको सम्मान गर्दै विचार गर्यौँ भने नि त्यहाँ देवताहरूको क्रोध र न्यायको बारेमा अत्यन्तै गहिरो बुझाइरहेको हामी पाउँछौँ। हाम्रा प्राचीन कथाहरू र शास्त्रहरूले पनि यस कुरालाई स्पष्ट पारेका छन्।
जस्तै कि?
जस्तै शिव भगवानको ताण्डव नृत्य वा भनौँ न उहाँको तेस्रो नेत्र खुल्दा ब्रह्माण्ड नै नष्ट हुन सक्ने क्रोधको वर्णन पाइन्छ नि।
त्यो त एकदमै प्रख्यात कुरा हो हाम्रो संस्कृतिमा।
हो नि। त्यसैगरी कालीमाता रिसाउँदा उहाँको भयङ्कर रूप र क्रोधलाई शान्त पार्न रगत वा बलिसहितको पूजा गर्नुपर्ने मान्यताहरू हाम्रो समाजमा छन्।
हजुर।
खासमा यी कथाहरूले केवल डर मात्र देखाउँदैनन्, तर मानिसको मनोविज्ञानको एउटा ठूलो पाटोलाई उजागर गर्छन् के।
हो, अनि त्यो मनोविज्ञान भनेको खासमा गिल्ट वा दोषको भावना हो जस्तो लाग्छ मलाई।
एकदम सही भन्नुभयो।
हामीले केही गल्ती गर्दा हाम्रो भित्री आत्माले नै मैले नियम तोडे भनेर भन्छ नि त।
ठ्याक्कै त्यही हो। मानव जातिको गल्ती, पाप वा अधर्मले ईश्वरीय क्रोधलाई निम्त्याउँछ र त्यो क्रोधलाई शान्त पार्नै पर्छ भन्ने मानिसको गहिरो चेतना नै यी बलि र पूजाहरूको आधार हो।
ब्रह्माण्डको सन्तुलन कायम राख्नको लागि पापको केही न केही मूल्य चुकाउनै पर्छ भन्ने बुझाइ।
हजुर। अनि रगत वा बलि नै किन त भन्दाखेरि रगतले जीवनलाई जनाउँछ। जब मानिसले पाप गर्छ, उसले जीवन दिने ईश्वरको नियम तोड्छ,
जसको अर्थ उसले आफ्नो जीवन गुमाउनु पर्ने हुन्छ।
हो नि। त्यसैले आफ्नो सट्टामा अर्को जीवन, अब जस्तै पशुको बलि चढाएर त्यो ऋण तिर्ने प्रयास विश्वभरिका प्राय सबै प्राचीन संस्कृतिहरूमा पाइन्छ। यो केवल हाम्रो मात्र होइन, सम्पूर्ण मानव जातिको कथा हो।
तर नि म यहाँनिर अलिकति फरक दृष्टिकोण राख्न चाहन्छु है।
हजुर, राख्नुहोस् न।
यो कुरा सुन्दा मलाई कस्तो लाग्छ भने यदि हामीले सधैँ देवताहरूको मुड वा क्रोधको आधारमा उहाँहरूलाई खुसी पार्न निरन्तर रगत र बलि चढाइरहनुपर्छ भने के त्यो अलिक क्रूर जस्तो सुनिँदैन र?
सुन्दा त्यस्तै लाग्न सक्छ।
अनि के यो ज्यादै थकाउने कुरा होइन र? सधैँ डरमा बाँच्नुपर्ने, कहीँ मेरो पूजामा केही गल्ती त भएन, कहीँ मैले चढाएको प्रसादले ईश्वरलाई खुसी पार्न सकेन कि भनेर चिन्ता गरिरहनु पर्ने।
हजुर, त्यो त एकदमै गाह्रो अवस्था हो।
के ईश्वरीय न्याय भनेको केवल एउटा रिसाएको ईश्वरलाई फकाउनु वा उहाँको मुड ठिक पार्नु मात्र हो त?
यहाँले अत्यन्तै महत्त्वपूर्ण र धेरैको मनमा उब्जिने प्रश्न उठाउनुभयो। यो प्रश्नले हामीलाई परमेश्वरको वास्तविक स्वभावलाई बुझ्न धेरै मद्दत गर्छ नि।
कसरी मद्दत गर्छ त?
यदि ईश्वर भनेको सधैँ मुड फेरिरहने, सानो गल्तीमा पनि रिसाउने र फकाउनु पर्ने शक्ति मात्र हुनुहुन्थ्यो भने त हाम्रो जीवन निरन्तर त्रास र डरमै बित्ने थियो नि।
हो नि, त्यो त एउटा तानाशाहको जस्तो चित्र भयो, होइन र?
एकदमै। तर पवित्र धर्मशास्त्र बाइबलले सिकाउने परमेश्वरको स्वरूप र उहाँको न्याय यसभन्दा बिल्कुलै फरक र अत्यन्तै सुन्दर छ।
कसरी फरक छ, अलिकति प्रश्न पारिदिनुहोस् न।
खासमा बाइबलले बताउने परमेश्वरको न्याय उहाँको कुनै अस्थिर मुड वा बदलाको भावनाबाट आउँदैन के।
ए, भनेपछि मुडको कुरा होइन?
होइन नि, त्यो त उहाँको पूर्ण रूपले पवित्र र सिद्ध स्वभावबाट आउँछ। परमेश्वरको क्रोध भनेको मानिसको जस्तो झ्वाक चल्ने, रिस उठ्ने वा ईख राख्ने कुरा हुँदैन। उहाँको क्रोध भनेको पाप, अन्याय र खराबीप्रतिको उहाँको न्यायपूर्ण र नैतिक प्रतिक्रिया हो। उहाँलाई हामीले पूजा र प्रसाद चढाएर फकाउनु पर्दैन।
किन पर्दैन?
किनकि उहाँको न्याय कुनै लेनदेनको विषय होइन। जस्तै उज्यालोले अन्ध्यारोलाई स्वाभाविक रूपमै नष्ट गर्छ नि, हो त्यस्तै परमेश्वरको पूर्ण पवित्रताले पापको उपस्थितिलाई सहन सक्दैन।
तर म यहाँनिर फेरि अलिकति प्रतिप्रश्न गर्न चाहन्छु है।
हजुर, सोध्नुहोस् न।
मानौ परमेश्वर पूर्ण रूपमा पवित्र हुनुहुन्छ र उहाँ सर्वशक्तिमान पनि हुनुहुन्छ। अनि यदि उहाँ साँच्चै यति धेरै शक्तिशाली र दयालु हुनुहुन्छ भने उहाँले केवल ल ठिकै छ, मैले तिमीहरू सबैलाई क्षमा गरिदिएँ भनेर पापको खाता त्यत्तिकै मेटाउन किन सक्नुहुन्न त?
हजुर।
जस्तै यदि मेरो कुनै मिल्ने साथीले मेरो महँगो फोन हातबाट खसालेर फुटाइदियो र उस साँच्चै दुखी भयो भने म त उसलाई ठिकै छ नि त, चिन्ता नगर भनेर क्षमा दिन्छु नि त।
हजुर, हामी त्यसै गर्छौँ।
मैले त उसलाई नयाँ फोनको पैसा तिर्न लगाउँदिन नि। अनि परमेश्वर जो सारा ब्रह्माण्डको मालिक हुनुहुन्छ, उहाँले किन सजाय दिनै पर्छ, किन बलिदान माग्नुहुन्छ?
वाओ, यो अत्यन्तै गहिरो र तार्किक प्रश्न हो। यहाँले दिनुभएको फोन फुटेको उदाहरणले व्यक्तिगत क्षमालाई त एकदम राम्रोसँग बुझाउँछ। तर ईश्वरीय न्यायको कुरा गर्दा हामीले एउटा व्यक्तिगत सम्बन्ध र एउटा न्यायिक कानुन बीचको फरक बुझ्नुपर्छ के।
भन्नाले परमेश्वर केवल हाम्रो साथी मात्र हुनुहुन्न?
हो, उहाँ त सम्पूर्ण ब्रह्माण्डको नैतिक कानुनको आधार र महान्यायाधीश पनि हुनुहुन्छ नि त।
अर्थात् व्यक्तिगत चोट र कानुनी अपराध फरक कुरा हुन्, होइन त?
ठ्याक्कै। एउटा उदाहरण विचार गरौँ न हाम्रा साथीहरू।
हजुर, सुनौ न त।
कल्पना गर्नुहोस् कि संसारकै सबैभन्दा निष्पक्ष र ठूलो अदालतमा एउटा भयङ्कर अपराध गरेको हत्यारा उभिएको छ। सम्पूर्ण प्रमाणहरूले उसलाई दोषी ठहर्याएका छन्। अनि पीडितको परिवार त्यही अदालतमा आँसु बगाउँदै न्यायको पर्खाइमा छ। अब कल्पना गर्नुहोस्, ती न्यायाधीशले मुस्कुराउँदै त्यस अपराधीलाई भन्यो, हेर आज मेरो मुड एकदम राम्रो छ, म दयालु न्यायाधीश हुँ, त्यसैले म तिमीलाई बिना कुनै सजाय त्यसै क्षमा दिन्छु, तिमी स्वतन्त्र छौ। अब भन्नुहोस् त, के त्यो न्याय हुन्छ?
अरे पक्कै हुँदैन नि। त्यो सुन्दा जति दयालु लागे पनि वास्तवमा त्यो घोर अन्याय हो नि।
हो नि।
पीडित परिवारको लागि त्यो त धोका हो। यदि कुनै न्यायाधीशले अपराधलाई त्यसै बेवास्ता गरेर क्षमा दिन्छ भने त्यो न्यायाधीश त आफैमा भ्रष्ट र अन्यायी ठहरिन्छ।
हजुर।
असल न्यायाधीश हुनको लागि त अपराधको उचित सजाय दिनै पर्छ।
आमेन। यहाँले बिल्कुल सही भन्नुभयो। ठिक त्यही सिद्धान्त परमेश्वरको हकमा लागू हुन्छ नि त।
ए, बल्ल कुरा प्रष्ट हुँदैछ।
परमेश्वर ब्रह्माण्डको सिद्ध न्यायाधीश हुनुहुन्छ। उहाँले अन्याय, पाप, झुट, बाल शोषण, हत्या वा भ्रष्टाचारलाई त्यसै बेवास्ता गरेर ल ठिकै छ नि त भन्न सक्नुहुन्न।
सक्नुहुन्न।
यदि उहाँले त्यसो गर्नुभयो भने त उहाँको पवित्रता र उहाँको न्यायको आसन नै भ्रष्ट हुन्छ नि। रोमी 6:23 स्पष्ट भन्छ, पापको ज्याला मृत्यु हो।
हजुर, पापको ज्याला मृत्यु हो।
यो कुनै बदलाको नियम होइन, यो ब्रह्माण्डको अपरिवर्तनीय नैतिक नियम हो। त्यसैले परमेश्वरले पापको सजाय दिनै पर्छ, नत्र उहाँ परमेश्वरै रहनुहुन्न।
यो कुराले त साँच्चै मेरो आँखा खोलिदियो। मलाई यहाँनिर एउटा उदाहरण याद आइरहेको छ।
कुन उदाहरण?
हाम्रो हिन्दू संस्कारमा कर्मको सिद्धान्त छ नि, जहाँ भनिन्छ जस्तो रोप्छौ त्यस्तै फल्छ। यो त एउटा कडा एकाउन्टिङ बुक वा हिसाबको खाता जस्तै भयो नि, होइन र?
हजुर, एकदमै।
जहाँ हिसाब किताब ठ्याक्कै मिल्नै पर्छ।
डेबिट र क्रेडिट बराबर हुनै पर्छ। यदि पापको ऋण लिएको छ भने त्यो ऋण त तिर्नै पर्छ। न्यायको खातामा ब्यालेन्स हुनै पर्छ।
एकदमै सुन्दर तुलना हो। न्यायको त्यो खाता सन्तुलित हुनै पर्छ। पापको ऋण त्यत्तिकै हावामा उडेर जाँदैन, कसै न कसैले त्यसको मूल्य चुकाउनै पर्छ। अघिको यहाँले भनेको फोनको उदाहरणमै पनि साथीलाई तपाईँले कानुनी रूपमा क्षमा त दिनुभयो, तर फोन फुटेको घाटा वा मूल्य कसले चुकायो त?
मैले आफूले चुकाए।
हो नि, तपाईँले आफ्नो खल्तीबाट पैसा हालेर नयाँ फोन किन्नु पर्यो। क्षमा कहिल्यै सित्तैमा हुँदैन। क्षमा दिनेले सधैँ मूल्य चुकाएको हुन्छ।
ओहो, हो त नि, यो त मैले सोचेकै थिएन। क्षमा दिनेले नै मूल्य चुकाउँछ। तर यहाँनिर एउटा ठूलो सङ्कट आइपर्छ जस्तो लाग्यो मलाई।
कस्तो सङ्कट?
यदि परमेश्वर पूर्ण रूपमा न्यायी हुनुहुन्छ र उहाँले त्यो कर्मको खाता मिलाउन पापको सजाय दिनै पर्छ भने, अनि हामी सबै मानिसहरूले कुनै न कुनै रूपमा पाप वा गल्ती गरेका छौँ भने हामी मानिसहरूको लागि के आशा छ त? हामी त सबैजना त्यो ईश्वरीय अदालतमा दोषी ठहरिन्छौँ।
हजुर।
अनि सजाय त मृत्यु हो। के परमेश्वरले हामीलाई प्रेम गर्नुहुन्न र?
यहाँनिर आएर सम्पूर्ण मानव इतिहासकै सबैभन्दा ठूलो विरोधाभास देखा पर्छ। एकातिर परमेश्वर पूर्ण रूपमा न्यायी हुनुहुन्छ, उहाँले न्यायको खाता सन्तुलित गर्न पापलाई सजाय दिनै पर्छ।
हजुर।
अनि अर्कोतिर परमेश्वर पूर्ण रूपमा प्रेमिलो हुनुहुन्छ, उहाँ हामीलाई, उहाँका सन्तानलाई यति धेरै प्रेम गर्नुहुन्छ कि उहाँ हामीलाई नाश हुन दिन सक्नुहुन्न। न्यायले भन्छ सजाय देऊ, प्रेमले भन्छ म यिनीहरूलाई बचाउँछु। यो दुविधा कसरी समाधान गर्ने त?
साँच्चै यो त समाधान गर्नै नसकिने चक्रव्यूह जस्तो भयो नि। कसरी परमेश्वरले आफ्नो न्याय पनि पूरा गर्न सक्नुहुन्छ र हामीप्रतिको आफ्नो अगाध प्रेम पनि देखाउन सक्नुहुन्छ?
यहीँनिर सुसमाचारको सबैभन्दा सुन्दर र महान सत्य प्रष्ट हुन्छ। यो अद्भुत मिलन क्रुसमा सम्भव भयो नि त।
क्रुसमा?
हो, परमेश्वरको न्याय र परमेश्वरको प्रेम दुवै कलवरीको क्रुसमा येशू ख्रिस्ट मार्फत एकैसाथ पूरा भए। अघिको त्यो अदालतको दृश्यलाई फेरि सम्झनुहोस् त।
सम्झिए।
न्यायाधीशले अपराधीलाई दोषी त ठहरायो र मृत्युदण्डको सजाय पनि सुनायो, न्याय पूरा भयो। तर त्यसपछि के भयो थाहा छ?
के भयो?
ती महान न्यायाधीश आफ्नो न्यायको आसनबाट तल झर्नुभयो। उहाँले आफ्नो राजसी पोसाक फुकाल्नुभयो र त्यो अपराधीको ठाउँमा आएर उभिनुभयो।
वाउ!
उहाँले भन्नुभयो, कानून अनुसार यसले मृत्युदण्ड पाउनुपर्छ, तर यसलाई म यति धेरै प्रेम गर्छु कि यसको मृत्युदण्ड म आफ्नै काँधमा लिन्छु। यसलाई स्वतन्त्र छोडिदेऊ, म यसको सजाय भोग्छु।
सुन्दै पनि कस्तो भावुक बनाउने कुरा।
पवित्र धर्मशास्त्रको 2 कोरिन्थी 5:21 यही कुरा भन्छ, पाप नचिन्नेलाई उहाँले हाम्रा निम्ति पाप तुल्याउनुभयो।
सुन्दा मेरो आङ नै सिरङ्ग भयो। तर के यो न्यायसङ्गत छ र?
कसरी?
मेरो भन्नुको अर्थ, एउटा व्यक्तिको पापको सजाय अर्को कुनै तेस्रो व्यक्तिलाई दिनु कानुनी रूपमा कसरी सही हुन सक्छ? यदि मैले अपराध गरेको छु भने मेरो सट्टामा अर्को निर्दोष मानिसलाई जेल हाल्नु त झन ठूलो अन्याय होइन र?
यहाँले फेरि पनि एउटा कडा प्रश्न सोध्नुभयो। यदि येशू ख्रिस्ट केवल एउटा अर्को साधारण निर्दोष मानिस मात्र हुनुहुन्थ्यो भने त उहाँले हाम्रो सजाय भोग्नु पक्कै पनि अन्यायपूर्ण हुन्थ्यो।
हो नि।
तर कुरा के हो भने येशू कुनै तेस्रो पक्ष वा साधारण मानिस हुनुहुन्न नि त। उहाँ त स्वयं परमेश्वर, त्यो कानून बनाउने महान सृष्टिकर्ता हुनुहुन्छ।
ए, आफै सृष्टिकर्ता।
हो, परमेश्वरले कुनै निर्दोष तेस्रो व्यक्तिलाई समातेर जबरजस्ती क्रुसमा टाङ्नु भएको होइन। परमेश्वर आफैले मानव रूप धारण गरेर त्यो ऋण आफ्नै थाप्लोमा लिनुभएको हो। ऋण दिने साहुले नै आफ्नो खाताको ऋण आफै चुक्ता गरे जस्तै हो यो।
हालेलुया। यो कुराले त सबै कुरा छर्लङ्ग पारिदियो। उहाँ आफै कानुनदाता हुनुभएकोले उहाँलाई त्यो अधिकार छ।
हो नि। अनि अर्को कुरा, येशू ख्रिस्ट अनन्त परमेश्वर हुनुभएकोले उहाँको बलिदानको मूल्य पनि अनन्त छ नि त। एउटा सीमित मानिसको मृत्युले केवल एकजनाको मात्र सजाय तिर्न सक्थ्यो होला, तर असीमित र अनन्त परमेश्वरको बलिदानले सम्पूर्ण मानवजातिको अनन्त पापको ऋण चुकाउन पर्याप्त छ।
हलेलुया।
त्यसैले क्रुसमा परमेश्वरको क्रोध र उहाँको प्रेमको सिद्ध मिलन भयो। एकातिर पापको सजाय पनि भयो र अर्कोतिर हामीले पूर्ण रूपमा क्षमा पनि पायौं।
कस्तो अद्भुत अनुग्रह। हाम्रा साथीहरू, के यहाँहरूले यो कुराको गहिराईलाई महसुस गरिरहनु भएको छ?
साँच्चै महसुस गर्नुपर्ने कुरा हो यो।
हिन्दू संस्कृतिमा हाम्रा पुर्खाहरूले हजारौं वर्षदेखि ईश्वरलाई खुसी पार्न, आफ्नो पाप पखाल्न र मोक्ष पाउन जे जति रगत र बलि चढाउँदै आएका थिए नि, ती सबै प्रयासहरूले यही अन्तिम र सिद्ध बलिदानलाई नै औल्याइरहेका थिए नि।
हजुर।
हाम्रो हृदयलाई सुरुदेखि नै थाहा थियो कि बलिदान बिना पापको क्षमा हुँदैन।
एकदमै सही भन्नुभयो।
तर महान सत्य के रहेछ भने त्यो बलिदान हामीले दिने होइन रहेछ, परमेश्वर आफैले हाम्रो लागि दिनुभएको रहेछ।
आमेन। यो सत्यलाई बुझ्नु भनेको धर्म परिवर्तन गर्नु होइन कि यो त हामीले वर्षौंदेखि खोजिरहेको गन्तव्यमा पुग्नु हो, सत्यको प्रकटीकरण हो।
हो नि।
जब यो सत्य हाम्रो हृदयमा पस्छ, तब यसले हाम्रो जीवनमा ल्याउने स्वतन्त्रता शब्दमा वर्णन गर्न नसकिने खालको हुन्छ।
साँच्चै नै। अब म यो कुरा हाम्रा श्रोताहरूको दैनिक जीवनमा कसरी लागू हुन्छ भनेर कुरा गर्न चाहन्छु, किनभने ज्ञान तब मात्र मूल्यवान हुन्छ जब त्यसले हाम्रो व्यवहारलाई बदल्छ नि।
हजुर, एकदम जरुरी कुरा गर्नुभयो।
हाम्रा धेरै साथीहरू जो अहिले यो अध्ययन सुन्दै हुनुहुन्छ, उहाँहरू आफ्नो दैनिक जीवनमा कर्मको डरले थिचिनु भएको हुन सक्छ। मैले अघिल्लो जन्ममा वा हिजो के पाप गरे होला र अहिले यो दुःख पाइरहेको छु भन्ने चिन्ता।
एकदमै। हाम्रो समाजमा यो निकै ठूलो भारी हो।
मन्त्र उच्चारण गर्दा केही गल्ती पो भयो कि, फूल चढाउँदा देब्रे हात पो पर्यो कि, कतै कुलदेवता रिसाउनु भयो कि भन्ने निरन्तर चिन्ताले धेरैलाई सताइरहेको हुन्छ।
हो नि।
परिवारमा सङ्कट आउँदा ईश्वर रिसाउनु भयो, अब कुन बोका वा कुखुराको बलि चढाएर उहाँलाई फकाउने भन्ने भयले मानिसको मनमा शान्ति कहिले हुँदैन। हामी सधैँ त्यो कर्मको अकाउन्टिङ बुक मिलाउने दौडधुपमै हुन्छौँ।
तर सुसमाचारले ल्याउने सबैभन्दा ठूलो शान्ति नै यही हो कि अब त्यो भय र डरको भारी बोकिरहनु पर्दैन।
हजुर।
किनभने येशू ख्रीष्टले क्रुसमा पहिल्यै पूर्ण र सिद्ध बलिदान दिइसक्नु भएको छ। उहाँले क्रुसमा आफ्नो प्राण त्याग्नु अघि भन्नुभएको अन्तिम शब्द थियो, पूरा भयो।
आमेन।
यसको अर्थ ईश्वरीय न्याय पूरा भयो, ऋण चुक्ता भयो, त्यो कर्मको खाता सधैँको लागि शून्य भयो। अब हामीले ईश्वरलाई खुसी पार्न थप केही पनि गरिरहनु पर्दैन। हामीले केवल उहाँले गर्नुभएको त्यो प्रेमको कार्यलाई विश्वासले ग्रहण गर्ने हो।
कति न्यानो र शान्ति दिने कुरा। यसले त हाम्रो जीवनलाई धार्मिक डर र त्रासबाट निकालेर परमेश्वरप्रतिको कृतज्ञता र प्रेमको सम्बन्धमा बदल्छ नि।
एकदमै। जब कसैले तपाईँको यति ठूलो ऋण तिरिदिन्छ, तपाईँ उसँग डरले होइन, अगाध प्रेमले जोडिनुहुन्छ।
निसन्देह।
जब तपाईँलाई थाहा हुन्छ कि सम्पूर्ण ब्रह्माण्डको सृष्टिकर्ताले तपाईँको सजाय आफैले भोगेर तपाईँलाई पूर्ण रूपमा क्षमा गरिसक्नु भएको छ, तब तपाईँको प्रार्थना डरले भरिएको मन्त्र जस्तो हुँदैन।
हुँदैन नि।
त्यो त एउटा सानो बच्चाले आफ्नो मायालु पितासँग गर्ने निर्धक्क कुराकानी जस्तो हुन्छ। तपाईँलाई कुलदेवता रिसाउने डर हुँदैन, किनकि सर्वोच्च परमेश्वरको रगतले तपाईँलाई सुरक्षित राखेको हुन्छ।
आमेन।
यो नै वास्तविक मोक्ष वा छुटकारा हो। कर्मको बन्धनबाट, डरबाट र अनन्त मृत्युबाट पूर्ण स्वतन्त्रता।
आमेन, आमेन। यो त साँच्चै नै हरेक हृदयले सुन्नै पर्ने महान सत्य हो। आजको यो गहिरो अध्ययनमा हामीले ईश्वरीय न्याय र प्रेमको यति सुन्दर र अकल्पनीय सन्तुलनलाई हेर्न पायौं।
हजुर, साँच्चै नै अद्भुत।
हामी कार्यक्रमको अन्त्यतिर आइसकेका छौं र म हाम्रा सम्पूर्ण साथीहरूलाई एउटा सानो चुनौती र मननयोग्य विचार छोड्न चाहन्छु।
हजुर, कृपया अगाडि बढ्नुहोस् न।
हाम्रा प्यारा साथीहरू, आज राति सुत्नु अघि आफ्नो ओछ्यानमा पल्टिँदा एकछिन शान्त हुनुहोस् अनि ईश्वरलाई खुसी पार्न भोलि कुन मन्दिर जाने वा के चढाउने होला वा मेरो कुन गल्तीले गर्दा म दुःख पाइरहेको छु भनेर चिन्ता गर्नुको सट्टा एउटा सानो काम गर्नुहोस्। तपाईहरूको लागि, तपाईहरूलाई त्यो डरबाट निकाल्नको लागि क्रुसमा आफै बलिदान हुनुहुने ती महान सृष्टिकर्तासँग आफ्नो हृदयको कुरा मात्र बाँड्नुहोस्।
आमेन।
उहाँलाई भन्नुहोस्, हे परमेश्वर, यदि तपाईँले साँच्चै मलाई यति धेरै प्रेम गर्नुभएको हो र मेरो ऋण तिरिदिनु भएको हो भने मलाई त्यो प्रेमको महसुस गराउनुहोस्, मेरो हृदयको डर निकालिदिनुहोस्।
उहाँले तपाईँको हृदयको त्यो इमान्दार पुकार पक्कै सुन्नुहुनेछ।
हिन्दू धर्मले हजारौं वर्षदेखि खोज्दै आएको त्यो पूर्ण प्रेम, त्यो पूर्ण स्वतन्त्रता, त्यो पूर्ण छुटकारा।
सम्पूर्ण ब्रह्माण्ड र मलाई रच्नुहुने महान सृष्टिकर्ता उहाँ नै परमेश्वर हुनुहुन्छ अनि उहाँले आज हाम्रा सबै साथीहरूलाई प्रेम गर्नुहुन्छ।
हाम्रो आउँदो पुस्ताका साथीहरू, परमेश्वरले यहाँहरू सबैलाई प्रेम गर्नुहुन्छ। शालोम।
हाम्रा आदरणीय श्रोताहरू, अझ महान सत्यले यहाँहरूको पर्खाई गरिरहेको छ। हलेलुया, शालोम।